अमेरिकामा मान्छेसँग घर हुँदैन तर मान्छेसँग गाडी हुन्छ भन्दा तपाईँ छक्क पर्नुहुन्छ होला। हो, अहिले म ठ्याक्कै यहाँ हावा हाल्न आएको थिएँ, यहाँनिर मैले त्यस्तै देखेँ। प्लस अमेरिकाका विभिन्न ठाउँहरूमा जाँदा पनि मैले त्यस्तो देखेको छु कि। अनि म ठ्याक्कै अहिले उसँग कुरा गरेँ, अब भिडियोमा त मैले त्यो क्याप्चर गरिनँ होइन। त यस्तो रहेछ, ऊ एकदम फ्रेङ्क भएर मसँग कुरा गरेँ कि। अनि त्यस पछाडि त गाडीमै बस्छेस् भनेर मैले भनेको, म गाडीमै बस्छु भनेर भने। अनि त किन त कति भयो यसरी गाडीमा बस्न थालेको भनेर मैले सोद्धाखेरि भनेको ऊ विगत एक वर्षदेखि भनेको ऊ गाडीमै बस्छ अरे क्या। अनि तँलाई यस्तो सिचुएसन के भयो त, अमेरिका जस्तो ठाउँमा पनि त यसरी गाडीमा बस्नुपर्ने बाध्यता छ, के भयो तेरो भनेर भनेको। पहिला ऊ हल्का अब यताउता हुन्छ नि ड्रग्स मैले खाएको थिएँ अलिकति, म त्यस्तै भयो मेरो। त्यस पछाडि म भनेको कामबाट पनि निकाल्यो, जसले गर्दाखेरि चाहिँ म कोठा भाडा पनि तिर्न सकिनँ, अनि म यसरी गाडीमा बस्नुपर्ने बाध्यता आएको छ भनेर उसले मलाई भनेको। अनि मैले उसलाई सोधेँ, ठिक छ तँलाई गाडीमा बस्दा त एकदम समस्या होला, त पैसा कहाँदेखि लिन्छेस् भनेको। म ठ्याक्कै गाडी रोक्छु अनि पैसा माग्छु, त्यसबाट कति बेला हुन्छ त्यसैले खान्छु बस्छु। अनि त टोइलेट सोइलेट कहाँ गर्छेस्, ठिक छ त सुत्न त यहाँ सुत्छेस्, त कहाँ बस्छेस् भनेर मैले उसलाई सोधेँ क्या। ठ्याक्कै ऊ मेरो पछाडि नै छे होइन। अनि त्यस पछाडि उसले म विभिन्न ग्यास स्टेसनहरू भयो, ग्यास स्टेसनमा जान्छु, त्यस पछाडि त्यहाँनिर रेस्टरुमहरू हुन्छ, पब्लिक रेस्टरुमहरू हुन्छ, त्यहाँनिर बस्छु भनेर उसले मलाई भन्यो क्या। अनि अमेरिकामा भनेको हामी नेपालदेखि के सम्झिन्छौँ भन्दाखेरि अमेरिकामा मान्छे एकदम गरिब छैनन् होला, मान्छे धनी धनी मात्र छन् होला, होमलेस मान्छे त कहाँ होला नि त, बाटामा बस्ने मान्छे त भेटिँदैन होला भन्ने हामी सम्झिन्छौँ नि। तर अमेरिकामा भनेको होमलेस भनेको लगभग 6 लाखभन्दा बेसी मान्छेहरू होमलेस, घरविहीन मान्छेहरू छन् क्या। अनि अमेरिकाको एउटा समस्या पनि हो, चाहे तपाईँ यो टेक्सासमा जानुहोस्, चाहे तपाईँ वासिङटन डिसी, न्युयोर्क जुनै स्टेट गए तापनि भनेको विशेष गरी भनेको डाउनटाउनमा भनेको यसरी होमलेसहरू बसेका हुन्छन् क्या। र डाउनटाउनमा बस्नुको कारण चाहिँ भनेको त्यहाँ आवत जावत एकदमै बाक्लो हुन्छ, प्लस अब पब्लिक ट्रान्सपोर्टेसनको व्यवस्थाहरू पनि हुन्छ, अनि उनीहरू त्यहाँ मागेर खाएर बसेका हुन्छन् क्या। अमेरिकाको एकदमै ठुलो समस्या। तर अब होमलेस हुनुको कारण भनेको चाहिँ मान्छेले आफै गति छोडेर पनि हो है त। अब कतिजना होइन आफ्नो बाध्यताले हुनु होला, त्यो आफ्नै ठाउँमा छ। तर मेनली धेरैजना भनेको अब जस्तै उनीहरूले काम गर्दै गरेका हुन्छन्, अनि उनीहरू लागु औषधमा फस्छन् होइन। अनि जब लागु औषधमा फसिसकेर उनीहरूको आफ्नो हिस्ट्री बिग्रिन्छ नि, हिस्ट्री बिग्रिसके पछाडि अमेरिकामा भनेको आफ्नो एउटा सोसल सेक्युरिटी कार्ड हुन्छ, त्यहाँनिर सबै कुरा देखिन्छ क्या। जस्तै उनीहरूले अब कोठा भाडा तिर्न छोड्छन्, किनकि अब पैसै कमाउन छोडे, कामबाटै निकालिदियो भने त कहाँदेखि तिर्नु होइन। अनि त्यो सबै कुरा देखिसके पछाडि उनीहरूले अर्को कुनै एउटा काम एप्लाई गरे भने त्यहाँ उनीहरूलाई काम दिँदैन, किनकि अलरेडी अब राम्रो छैन हिस्ट्री भने त यो फटा मान्छे रहेछ भने त हामीहरूले काम किन दिने भनेर चाहिँ भनेको उनीहरूलाई कम्पनीहरूले पनि कहीँबाट काम पनि दिँदैन, जसले गर्दाखेरि चाहिँ अमेरिकामा होमलेस हुनुपर्ने धेरैजना क्या, धेरै एकदमै भने नि मैले 6 लाखभन्दा बेसी त भनेको अमेरिकामा यसरी अब कोही गाडीमा बस्ने त अलिकति एडभान्स भइहाल्यो होइन, नभए रोडमै बस्ने पनि 6 लाखभन्दा बेसी अमेरिकामा होमलेस भएर बसेका छन् क्या। अनि मैले उसलाई तँलाई भोक लागेको छैन भनेर सोधेँ, भोक लागेको छ भने ठ्याक्कै त्यहाँ ग्यास स्टेसनभित्र गएर के खान्छस् त भनेर एउटा कोक, एउटा चिप्स र एउटा स्यान्डविच किनेँ होइन। Thank you भने बिचरा चाहिँ अब नि भोक लागेको रहेछ भने खाने कुरा पनि दिएँ। अनि मैले सोधेँ क्या, तेरो परिवारहरू कोही छैनन् त एक्लै हो त किन यस्तो, तेरो मम्मी ड्याडी छैनन् भनेर मैले सोधेँ होइन। मेरो परिवार छन्, मेरो दाजुभाइ पनि छन्, मेरो मम्मी ड्याडी पनि छन्, तर जब म यस्तो अवस्थामा आएँ त्यसबाट उनीहरूले पनि हेरेनन्, म आफ्नो लाइफ म यसरी नै इन्जोय गरिरहेको छु, उनीहरूले मलाई हेरेनन् पनि म ठिक छु, म खुसी छु भनेर बिचरा भनिदिएँ। आफ्नो आफ्नो बाध्यता होला, आफ्नो आफ्नो दुःख उसलाई नै थाहा छ होइन, आफ्नो आफ्नो जिन्दगी हो नि त, के भनेर अब मैले त यसो एक छाक उसलाई किनेर खाना दिएँ, त्यति त मैले गर्न सक्ने भनेको त त्यति त हो नि त होइन।